दर्शकवृन्द नमस्कार। कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म तुलसी अर्याल। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा हामी हरेक दिन समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ र आज विशेष गरी हामी मुलुकको राजनीतिक अवस्थाको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यति बेला मुलुकका अधिकांश राजनीतिक दलहरूभित्र आन्तरिक विवाद चरम उत्कर्षमा पुगिरहेको स्थिति छ। नेतृत्वप्रति दलकै नेता कार्यकर्ताहरूले यति बेला चरम असन्तुष्टिका स्वरहरू गुन्जिरहेको स्थिति छ। दलहरूभित्र किन विवाद बढ्दैछ, आज यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ प्रेमल खनाल, उहाँ राजनीतिक विश्लेषक सँगसँगै नेकपा एकीकृत समाजवादीका नेता समेत हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ सर?
ठिक छ।
हजुर, अब जसरी मुलुकमा स्थायित्व सँगसँगै सुशासन कायम गर्ने भनेर संसदका दुई ठूला दल नेकपा एमाले सँगसँगै नेपाली काङ्ग्रेस मिलेर अहिले जुन सरकार चलिरहेको छ, तर पछिल्लो समय सरकारले जसरी डेलिभरी दिनुपर्ने थियो त्यो दिन सकिरहेको स्थिति छैन। गठबन्धनभित्रैबाट पनि नेता कार्यकर्ताहरू एकदमै असन्तुष्ट छन्, हामीले देखिरहेका छौँ। पछिल्लो समय मन्त्रीहरू भटाभट भ्रष्टाचारका काण्डहरूमा मुछिरहेको स्थिति पनि छ। अब प्रतिपक्ष यहाँलाई पनि थाहा छ, महिनौदेखि अहिले संसद अवरोध गरिरहेको स्थिति छ, उसको आवाजलाई सरकारले सुनेको नसुने गरिरहेको स्थिति छ। यी सबै परिस्थितिहरूलाई यहाँले कसरी निहालिरहनु भएको छ?
अनि देशको अब अहिलेको राजनीतिक स्थिति चाहिँ कस्तो छ भने एक खालको अब सबैतिर सङ्कट क्या, राजनीतिक सङ्कट, आर्थिक सङ्कट, होइन, अब सामाजिक सङ्कट, सबैतिर सङ्कट भएको अवस्था छ, त्यो देखिन्छ।
हजुर
र अब दुई दलहरू मिलेर जुन सरकार बनाउने कामहरू गरे, ढाँटको निम्तो खाइपत्याउने भन्छ नि, होइन।
हजुर हजुर
अब जुन अब सात बुँदे मतलब चाहिँ एउटा उहाँहरूको चाहिँ सहमतिका आधारमा हामीले सरकार बनाएको भनेर बाहिर आयो, तर त्यो लिखित दस्तावेज छैन। हेर्नुहोस् त कस्तो मतलब अचम्म नि, दुईवटा पार्टीका बिचमा दुईवटा नेता बसे, तपाईँको चाहिँ नि सहमति गरे, सात बुँदे भनिदिए, एउटाले भनिदियो कहीँ गएर, त्यसपछि सात बुँदे भनिदियो।
हजुर
कस्ता ती निरीह कार्यकर्ता नेता पनि नि, पार्टीहरूमा एमालेभित्र पनि काङ्ग्रेसभित्र पनि, तर ठिक छ नेताको लेभलमा सहमति भयो, अनि त्यो पार्टीभित्र चाहिँ मलाई ओन गर्नलाई त्यो दस्तखत हुनु पर्दैन, होइन।
हजुर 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 हजुर
लिगल पार्टी हो नि, निर्वाचन आयोगमा चाहिँ मतलब दर्ता भएका चाहिँ पार्टीहरू भएपछि त उनीहरूको बिचका सहमति सब उसमा जानु पर्थ्यो। ल त्यो एउटा स्थिति भयो। अब सहमति सम्झौता अनुसार चाहिँ कति त्यहाँ मतलब थिए हेर्नुहोस् न, तपाईँको अब के अरे चाहिँ अब सुशासन कायम गर्ने, संविधान संशोधन गर्ने, होइन, जनतालाई रोजगारीका अवसर सिर्जना गर्ने, भ्रष्टाचार अन्त्य गर्ने, होइन, नियन्त्रण गर्ने, यी यावत विषयहरू थिए नि त।
हजुर हजुर
त आज हेर्नुहोस् अब यो सरकार गठन भएको अब एक वर्ष प्लस अगाडि बढिसक्यो, होइन। अब चाहिँ नि केही पनि छैन।
हजुर
राष्ट्रिय बजेट आयो, राष्ट्रिय बजेटले कुनै सम्बोधन गरेको छैन, होइन।
हजुर हजुर
गरिबीलाई, बेरोजगारीलाई छटपटिएको छ मान्छे, सम्बोधन गर्ने खालको छैन। हेर्नुहोस् ब्याङ्कतिर पैसा छेलो खेलो भइरहेको छ, हेर्नुहोस् करिब अब 9-10 खरब पैसा तपाईँको चाहिँ नि ब्याङ्कको रूपमा चाहिँ नि तपाईँ तरलता हुने, अनि राष्ट्र ब्याङ्कले हप्ता वाइज 50 अरब तपाईँको चाहिँ खिचेर लैजाने ब्याङ्कहरूबाट त्यो पैसा हेर्नुहोस् त, मतलब यस्तो ढङ्गले लिक्विड फन्डहरू त्यसरी मतलब चाहिँ एउटा यसरी लिक्विड भन्छ, मतलब त्यसलाई उत्पादनमा रोजगारीमा लगाउने खालको कुरा त्यो तहमा जाने।
हजुर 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 हजुर
अब अहिले सरकारले नीति कार्यक्रम ल्यायो, बजेट ल्यायो, खालि त्यो उहाँको के छ भने त्यो एउटा काम चलाउ खालको डे टु डे, अनि तलब बजेट भने त तलबको कुरा आउँछ, होइन, तलब भत्ता खाने, यही प्रशासनिक खर्च गर्ने, यस्तै खालको कुराहरूमा गर्ने। करिब 600 खरबको तपाईँको चाहिँ अब राष्ट्रिय मतलब ऋण बेहोरेको तपाईँको बजेट आएको छ, होइन।
हजुर
भनेपछि अब यहाँले ठिकै भन्नुभयो, अब उहाँहरूले जुन ढङ्गले सरकार बनाएर जानुभएको थियो, स्वयं चाहिँ दलहरूभित्र नै नेपाली काङ्ग्रेसभित्र पनि असन्तुष्ट हुनुहुन्छ नेताहरू, साथीहरू, सरकारले राम्रो काम गर्न सकेन, जुन ढङ्गले मतलब एउटा कोलिसन भएर अगाडि बढेको थियो, जनताका चाहिँ आशाहरू, अपेक्षाहरू, विश्वासहरूलाई समाधान गर्ने दिशामा जानुपर्छ, कामहरू गर्न सकेन,
हजुर खनाल सर, हामीले अब राजनीतिक दलहरूको यो जुन विवाद छ यी विषयमा एकैछिनमा चर्चा गर्नेछौँ। अब यहाँले पनि अघि जोडिसक्नु भएको छ केपी ओली नेतृत्वको सरकारको एक वर्ष कार्यकाल अहिले उहाँहरूले पुरा गरिसकेको स्थिति छ। अब ठ्याक्कै केपी ओली सरकारलाई चाहिँ हामीले तपाईँले नम्बर दिनुपर्दा कति दिनुहुन्छ? एक वर्ष कार्यकाल उहाँहरूको कस्तो रह्यो?
होइन। नम्बर त यसो नि, अब यो पास हुने कुरा भएन, फेलियर सरकार हो नि त, होइन। के मानेमा मतलब चाहिँ आफ्नो कोण होलान्, तर आम जनताको कोणबाट, उपभोक्ताको कोणबाट, सर्वसाधारण जनताको कोणबाट, गरिबीको कोणबाट, बेरोजगारीको कोणबाट, त्यो विदेशमा गएका 60-70 लाख मान्छे जो मतलब तडपिएर गएका छन्, मुगलाङ पसेका छन्, त्यो कोणबाट हेर्नुहोस् 12 कक्षा पढेका मान्छेहरू चाहिँ नि विदेश भट्टाभट गइरहेका छन्, होइन।
हजुर
र म भन्दै पनि आएको छु, नेपालको कुल जनसङ्ख्याको झन्डै 1 करोड मान्छे, 3 करोड मात्रै 1 करोड मान्छे बाहिर गइसके अब, अनि हामी भन्दैछौँ सरकारमा जाने भन्दैछौँ, होइन। 84मा चाहिँ 84 मिसन भन्दैछौँ, कसको मिसनका लागि?
हजुर
त त्यसो भएको हुनाले त्यो कोणबाट हेर्नुहुन्छ भने सरकारको पर्फर्मेन्स राम्रो देखिँदैन हेर्नुहोस् एकातिर। अर्कोतिर जति पनि तपाईँको चाहिँ विगतका अनियमित र भ्रष्टाचारका प्रकरण थिए त्यसका बारेमा पनि तपाईँको चाहिँ कारवाही हुन सकेको छैन। भुटानी शरणार्थीको कुराहरू भन्नुहोस् होइन, वाइट बडी, ओम्नी होइन, यतिका कुराहरू, एनसेल बिल्डिङ, एनसेलका कुराहरू, एनसेलले कर छली गरेको कुराहरू थियो हिजोदेखिको होइन, वाइट बडीको कुराहरू, त्यो फाइलहरूलाई खोतल्ने कामहरू गर्न सकिरहेको छैन होइन। अनि गर्दा गर्दै त अहिले हेर्नुहोस् तपाईँको चाहिँ मन्त्रीहरू पनि तपाईँको चाहिँ के छ भने बहालवाला मन्त्री चाहिँ के छ भने अन्ध तपाईँको चाहिँ टेबलमै कुर्सीबाटै तपाईँको चाहिँ के छ भने त्यो घोप्लाबाजीमा लागिरहेको, आर्थिक कारोबारमा लागेको, अनियमिततामा लागेको भनेर एकजना मन्त्री त राजीनामा दिए, अर्को मन्त्रीको पनि कुराहरू आएको छ।
हजुर।
तर हेर्नु सबै निरीह जस्तो पार्लियामेन्ट पनि निरीह भइरहेको छ, पार्लियामेन्टले पनि त्यो बाध्यकारी बनाएन, स्वयं सरकारले क्याबिनेटले पनि त्यो कुरा गर्नुपर्ने, आफ्नो क्याबिनेटको मन्त्रीको बारेमा यत्रो तपाईँको त्यो टिका टिप्पणी हुँदा पनि तपाईँको छैन। हेर्नुहोस् अब यो पोखराको जग्गा प्रकरणको विषयहरू पनि आएको छन् हेर्नुहोस् त, भने जनता कसरी मतलब चाहिँ टुर्दुलो हेर्नुपर्ने हेर्नुहोस् त, यस्तो एउटा राजको अवस्था छ हेर्नुहोस् त। त्यसो हुनाले चाहिँ के छ भने चाहिँ नि यो सरकारले त्यसरी चाहिँ नि गर्व गर्न लायक उल्लेखनीय हिसाबले कामहरू गर्न सकिरहेको छैन।
हजुर।
खालि मतलब चाहिँ एउटा दिनकटनीको हिसाबले गरेको छ। मान्छेले मान सम्मान पाएका छन्, मन्त्री भएका छन् होइन, सबै कुरा भएका छन्, तर भएको त केही पनि छैन हेर्नुहोस् तात्विक हिसाबले। डे टु डे फङ्सन जसले पनि गर्छ नि, तपाईँको चाहिँ मन्त्रालय जानु, मन्त्री जानु, तपाईँको चाहिँ नि मतलब कुर्सीमा बस्नु, गराउनु, तर के आउनु परिणाम आउनु पऱ्यो नि त होइन।
हजुर, अब
आज जुन हिसाबले उहाँहरूले चाहिँ तपाईँको चाहिँ गर्नुभएको थियो त्यो 7 बुँदे जो एउटा के छ भने वैधानिक खालको त होइन, हामीले हेर्दा त साइन छैन, केही छैन होइन।
हजुर हजुर।
अब त्यसले रोजगारीका कुरा गरेको छ, उत्पादन वृद्धिका कुराहरू गरेको छ होइन, सुशासन कायम गर्ने कुरा गरेको छ, बेरोजगारीलाई चाहिँ मतलब अगाडि लिएर जाने भन्ने खालको कुरा गरेको छ। त त्यो कोणबाट हेर्नुहुन्छ भने वास्तवमा चाहिँ कामहरू हुन सकेको छैन हेर्नुहोस्
हजुर, अब सरकारको तर्फबाट कुराकानी गर्ने हो भने विशेष गरी पूर्व गृहमन्त्री सँगसँगै रासोपा सभापति रवि लामिछानेलाई जेलमा कारागारमा राख्नु नै अहिलेको वर्तमान सरकारले आफूले एकदमै उत्कृष्ट काम गरिरहेको छ भन्ने कुराहरू पनि अहिले बाहिर सुनिरहेको स्थिति छ। यहाँले यसलाई कसरी निहालिरहनु भएको छ?
होइन। अब यसमाका बारेमा पनि अब सहकारी प्रकरणमा अब रविजी लगायत अब धेरै मान्छेहरू घोप्लाबाजीमा लागे, तर अहिले जनमत के आएको छ भने चाहिँ नि रविजी मात्रै पर्नुभयो, अरू चाहिँ के छ भने यसो देखा पर्ने बित्तिकै धरोटीमा चाहिँ वा चाहिँ के छ भने चाहिँ नि त्यत्तिकै चाहिँ मतलब चाहिँ हुने वा कोही पक्राउनु नपर्ने होइन, तर रविजी पक्राउ पर्नुभयो भन्ने खालको एउटा कुरा आएको छ। मतलब त्यहाँभित्र समन्यायिक हिसाबले सहकारी घोप्लाबाजी त भएको छ हेर्नुहोस्, करिब नेपालमा 3 खरबको हाराहारीमा तपाईँको चाहिँ सहकारीबाट घोप्लाबाजी भएको छ।
हजुर।
त्यसमा रविजी नि कुनै संलग्नता छ भन्ने कुरा त प्रष्ट छ, आएको छ, उहाँ जेल पर्नुभएको छ, तर अरू मान्छेहरू परेन, अरू पक्राउ परेनन् होइन।
हजुर।
त्यसमाले पार्टी सत्तारूढ पार्टी नजिकका मान्छेहरू चाहिँ नि जोगिने अनि प्रतिपक्षीहरू चाहिँ के छ भने चाहिँ नि कारवाही पर्नुपर्ने वा जेल जानुपर्ने खालको कुराले जनमत त्यसरी तपाईँको चाहिँ आएको छ। अब रविजीको ठिकी बेठी भन्ने कुरा त के छ भने अब अदालतमा मुद्दाहरू भएको छ, अभियोजन भएको छ, त्यो आफूले उहाँ क्लियरिफाई हुने खालको कुराहरू, तर उहाँ संलग्न भएर त धेरै कामहरू भएको कुराहरू त आएको छ होइन। 4-5वटा सहकारीसँग सम्बद्ध भएर उहाँले कारोबार गरेको कुराहरू आएको छ। अब जवाबदेहीको कुरा होला, धेरै कुरा होला, त्यतापट्टि जानुभन्दा पनि यो एक ढङ्गले प्रतिशोध पनि हो भन्ने खालको पनि कुराहरू त हुने भयो होइन। अब त्यही प्रकरणमा अरू चाहिँ नहुने होइन, अब यस्तो खालको पनि कुराहरू आएको
हजुर। हजुर, अब जसरी अहिलेको क्याबिनेटमा रहेका मन्त्रीहरू पनि पछिल्लो समय भ्रष्टाचारका घटनाहरूमा मुछेका कुराहरू आइरहेका छन्।
हो नि त,
अब गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरेर पछिल्लो समय रासोपा सँगसँगै राप्रपाले महिनौदेखि संसद अवरुद्ध गर्दै पनि आइरहेको छ, एउटा छानबिन समिति बनाउनु पर्यो भनिरहेको स्थिति पनि छ, सँगसँगै बलराम अधिकारीका कुराहरू पनि आइरहेको स्थिति छ।
हो नि, हो हो।
अब यो अवस्थामा प्रधानमन्त्रीले उहाँहरूको पद बचाइ राखिदिनका लागि चाहिँ निरीह बनिरहनु भएको अथवा अटेरी गरिरहनु भएको, यहाँ त दुई पक्ष जस्तो कुरा देखियो नि त।
त्यसको हुनाले त अहिले हाम्रो यो मतलब चाहिँ डेमोक्रेसीमा के हुन्छ भने केही कुराहरू जहाँबाट आए पनि त्यो त किन यथाशीघ्र छानबिन हुनु पऱ्यो नि त, विदिन 24 आवरमा जानु पऱ्यो नि त। यस्तो खालको जनमतलाई तपाईँको चाहिँ नि गर्ने खालको काम त भएन नि। पदमा बसिरहेको छ, उनको बारेमा विवादित कुराहरू आइरहेको छ, एक्चुअल फ्याक्ट कुरा के हो भन्नको लागि त एकछिन साइडमा बसेर तपाईँको चाहिँ मतलब चाहिँ पदबाट चाहिँ मतलब चाहिँ मुक्त भएर छानबिन गर्ने कामहरू गर्नु पर्दैन। चाहे गृहमन्त्रीको कुरा होस्, चाहे तपाईँको चाहिँ सहकारी मन्त्रीको कुरा होस्, खोइ त त्यो त हुन सक्दैन त। मतलब चाहिँ के भने झन्डा हल्लाएरै तपाईँको चाहिँ मतलब चाहिँ मन्त्रीको हिसाबले हिँड्ने हो भने त अनि यो देशमा सुशासनको कुरा हुँदैन हेर्नुहोस्, लाजमर्दो कुराहरू होइन। आखिर मन्त्री त घोप्लाबाजीमा लागेकै रहेछ नि त, अघिल्लो मन्त्रीले त रिजाइन दिनु पऱ्यो त होइन, के समथिङ गुप्ताले होइन।
हजुर हजुर।
भनेपछि त यी उठेका कुरा त के छ भने केही न केही त सत्य छन् कि छैन भन्ने कुरा त ब्ल्याक एन्ड व्हाइट भन्न सक्नु पर्यो नि। हाम्रो क्याबिनेटले तपाईँको 24 आवरमा श्वेतपत्र जारी गर्न सक्नुपर्छ। हाम्रो मन्त्री, हाम्रो क्याबिनेट मेम्बरको बिचमा यस्तो कुरा आएको हुनाले कुरो यो हो कि भन्नु सक्नु पर्यो। त्यो पनि नभन्ने, झन्डा फरफराएर पनि हिँडिरहेको छ। अनि जनमतले के गरिरहेको छ त भनेदेखि उनीहरूलाई के छ भने मतलब चाहिँ दोषी भनिरहेको छ, अनि पार्लियामेन्टमा त्यो खालको अवरुद्ध भइरहेको छ भनेपछि त यसको निकास के हो त भन्दाखेरि चाहिँ तुरुन्तै यसलाई के छानबिन गर्ने तहमा जानु पर्यो नि त। त्यो नजाने हो भने त के भनेदेखि यही खालको टसल भइरहने भयो।
हजुर।
हेर्नुहोस् त, अब यो त गाई जात्रा भएन। हेर्नुहोस् त, अब पार्लियामेन्ट पनि अवरुद्ध गरिरहने प्रतिपक्षीहरूले, अनि जनमतले पनि त्यही खालको कुराकानी गरिरहने, अनि चाहिँ नि मन्त्रीहरू चाहिँ मतलब बहाल भइरहने जसको बारेमा कुरा आइरहेको छ
हजुर हजुर, जसरी अब उहाँहरूमाथि प्रश्न उठिसकेपछि नैतिकताका आधारमा उहाँहरूले मार्ग प्रशस्त गर्नुपर्ने स्थितिमा किन उहाँहरू यसरी चाहिँ मार्ग प्रशस्त गर्न अथवा राजीनामा दिनको लागि किन यति धौ हुने नेतृत्वमा भइसकेका व्यक्तिहरूलाई चाहिँ?
पर्ने हो नि त। होइन, यो त बडा अचम्म छ कि अचम्म छ नि त होइन। डिफेन्स गर्ने अझ त डिफेन्स त के छ भने त्यो त एउटा निकायबाट हुनु पऱ्यो नि त छानबिनको कुरा। अनि त्यतिखेर हुन्छ। त्यसैले मार्ग प्रशस्त गर्ने काम गरिएन भने के हुन्छ भनेदेखि नि त्यसले व्यक्तिलाई पनि मतलब चाहिँ गर्छ, अनि त्यो पार्टीलाई पनि, अनि त्यो सरकारलाई पनि, अनि समग्रमा के भन्छ भने टोटालिटीमा सुशासनको कुरा हुन्छ। आज जनतामा त्यो नफरत भइरहेको छ नि त होइन, जनतामा जुन खालको एउटा निराशा छ, आक्रोश छ होइन, यिनै कुराहरू हुन् नि त।
हजुर।
अब मन्त्रीहरू चाहिँ के भने अनियमित कार्यमा लागिरहेको, ल हेर्नुहोस् त।
हजुर।
अब यो भिजिट भिसाको प्रकरणको कुरा गर्नुहोस् होइन। अब नेपालमा यहाँ तपाईँको चाहिँ नि गरिबी र बेरोजगारी छ, सारा कुरा छ, मान्छेलाई तपाईँको चाहिँ विदेश सैर गर्न जाऊ भनेर तपाईँको चाहिँ मतलब चाहिँ फ्री भिजिट दिने, अनि त्यसका नाममा चाहिँ गएर तपाईँको चाहिँ कुनै जाँच पडताल नगरिकन एयरपोर्टबाट बाहिर पठाउने, अनि ती गएका मान्छेहरू उतै गएर भाग्ने, त्यहाँदेखि उतै वा के गर्ने, दुःख पाउने, सारा हैरान हुने खालको कुरा छ। यो कस्तो मुलुक भयो हेर्नुहोस् त। सबै खुला गर्ने एयरपोर्टमा गएर नेपाली जति सब बाहिर जाऊ भन्ने खालको कुरा, फ्री भिजिट भिसा भन्ने खालको कुरा कसरी आयो? विदेश जानु भनेको त काम विषयले जाने कुरा हो, अत्यावश्यक काम भए जाने कुरा हो, निस्सा प्रमाण लिएर जानु पर्यो होइन।
हजुर। हजुर हजुर।
फ्री भिसालाई हेर्नुहोस् कस्तो खालको हेर्नु त। मलाई चाहिँ यस्ता खालका यी जुन गतिविधि छन्, अब यसले चाहिँ एउटा अब यो माफियाहरूको चाहिँ तपाईँ चाहिँ जगजगी भइरहेको छ। फ्री भिसा भनिदिएको छ, तिमीलाई चाहिँ म जापानमा रोजगारी बनाइदिन्छु, मिलाइदिन्छु, वा चाहिँ नि खाडी मुलुकमा मिलाइदिन्छु ल भन्ने, फ्री भिसा भन्ने, अनि त्यो उसबाट चाहिँ बिचौलियाहरूले चाहिँ पैसा लिने। हेर्नुहोस् त्यो फ्री भिसामा गएकै मान्छेहरूबाट पनि। अब यस्ता कुराले त हेर्नुहोस् यो देश त बर्बाद भयो हेर्नुहोस्। अब
हजुर, अब अहिलेको वर्तमान सरकारले यदि साँच्चीकै जनताको पक्षमा काम गर्ने हो भने यति बलियो सरकारले जति पनि गर्न सक्ने स्थिति थियो, के के कारणले, के कस्ता कारणले चाहिँ कतातिर भुल्दा चाहिँ अहिले चाहिँ यो गठबन्धनले चाहिँ त्यति राम्रो डेलिभरी दिन सकेन खनाल सर?
होइन, यसो भयो यिनीहरूको चाहिँ के छ भने यो सरकारकोमा बसेका दुई जुन दलहरू यिनीहरूको इच्छा शक्ति छैन र तपाईँको त्यो एउटा कार्यक्रमी सोच छैन क्या। तपाईँ हामीले अहिले भर्खर कुरा गऱ्यौँ नि, 10 लाख मान्छेलाई प्रति वर्ष यहाँ रोजगारी दिन सकिन्छ हेर्नुहोस्, हामीसँग स्रोतको अभाव होइन हेर्नुहोस्।
हजुर हजुर।
हामीले अघि नै भने नि एक्सेस लिक्विडिटी छ ब्याङ्किङ सेक्टरमा। अब राष्ट्रिय ढुकुटीका चाहिँ विभिन्न कोषहरूमा तपाईँको अरू खरबौँ पैसा छ। तपाईँ 10 खरबको तपाईँको एउटा राष्ट्रिय कोष खडा गरेर जानुहोस् त, र हरेक पालिकामा मान्छे गरिब छ, बेरोजगार भएर बसिरहेको छ, त्यहाँ पालिकाका मेयरहरू, प्रशासनिक अधिकारीहरू त्यहाँ काम नपाएर चाहिँ बेरोजगार मान्छे हेरेर बसिरहेका छन्। त उनलाई मतलब भनेर चाहिँ हामीले सिप विकास तालिम दिएर तपाईँको चाहिँ काम गराउनुहोस् त होइन। र त्यो 10 अरब पैसा जाने भने 10 मतलब चाहिँ लाख मान्छेले प्रति वर्ष रोजगारी पाउँछ र त्यसलाई एउटा राष्ट्रिय फन्ड खडा गर्नुहोस्, गर्दै जानु भने एवं रूपले तपाईँको 5 वर्षमा 50 लाख मान्छेलाई हामी रोजगारी दिन सक्ने, उद्यम व्यवसायमा जोड्न सक्ने खालको कुरा हुन सक्थ्यो नि त, सक्छ नि त एउटा यो पाटोमा।
हजुर
अर्को चाहिँ अब विकास आयोजनाका कुराहरू छ हेर्नुहोस् होइन। आज उत्पादनमुखी अनि तपाईँको चाहिँ रोजगारमुखी हिसाबले हाम्रा विकास आयोजनाहरू सञ्चालन गरेर जानुपर्छ होइन।
हजुर हजुर
कहिल्यै मतलब तपाईँको चाहिँ नि मतलब त्यो पुरा नहुने खालका चाहिँ त्यस्ता खालका चाहिँ नि दीर्घकालीन आयोजनाहरू सञ्चालन गरिदिने अनि लगेर बालुवामा पानी हाल्यो जस्तो आज पनि यो वर्ष नि हाल्यो, अर्को वर्ष नि हाल्यो, कहिले पनि कम्प्लिट नहुने। हेर्नु विकासको मोडेल हेर्नुहोस्, विकासको छौँडो।
हजुर।
अनि आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ तपाईँको चाहिँ मतलब चाहिँ नि लगिहाल्ने, गाडी कुदाएको छ गाउँभरि वडाभरि, उत्पादन छैन, मान्छे छैन त्यहाँ गाउँमा, अनि तपाईँको चाहिँ यस्तो खालको कुरो। त्यसैले कार्यक्रमी सोचको अभाव छ यो देशमा। राज्य सत्तामा गएका मान्छेहरूको यी सिम्पल कुरा, किसानलाई त्यहाँ उत्पादन गर्नको लागि चाहिँ मतलब उत्पादन प्रेरित गर्नको लागि तपाईँ सिप दिनुहोस्, प्रविधि दिनुहोस्, तालिम दिनुहोस्, पुँजी दिनुहोस्, ऊ उत्पादनमा लाग्छ, अनि त्यसलाई बजारको पनि ग्यारेन्टी गर्ने तहमा हामी जानु पर्यो होइन। ऊ किसान त्यतापट्टि काममा लाग्ने अवस्था हुन्छ होइन। त्यस्तै अब युवा बेरोजगारलाई पनि त्यही ढङ्गले तपाईँ गरेर जानुहोस्, तपाईँ सिप दिनुहोस्, तालिम दिनुहोस्, त्यसरी मतलब चाहिँ हामी गरेर जानुपर्ने हुन्छ। अब हामीलाई आज रोजगारी चाहिएको छ, आर्थिक विकास चाहिएको छ, तर विकास कस्तो भयो हेर्नु, विगतदेखिको कुरा हेर्नुहोस् त अब होइन।
हजुर हजुर।
आज मैले त भन्दै आएको छु कि वामपन्थीहरू 9 जना प्रधानमन्त्री भएछन् यो देशमा, करिब 100 खरब प्लस होइन, भनेको मतलब कति हेर्नुहोस् त, 100 खरब प्लस राष्ट्रिय बजेट त वामपन्थीहरूले मात्रै युज गरे।
होइन। अब त्यसमध्येमा अब अहिले पछिल्लो पटक केपी ओलीजी नै करिब 2-3 पटक प्रधानमन्त्री भइसक्नु होला, उहाँकै कार्यकालमा मात्रै करिब 12-14 करोड पैसा तपाईँको राष्ट्रिय ऋण बढेर गयो होइन।
हजुर।
फुकी फुकीसँगले तपाईँको त्यो स्रोत साधनलाई सही ढङ्गले विनियोजन गर्नुपर्थ्यो नि, वैदेशिक ऋणले आएको थियो भने पनि। तर के भइदियो भने हेफाजतले खर्च गर्ने काम भयो। त्यो प्रतिफलमुखी हो कि होइन, त्यो रोजगारमुखी हो कि होइन, डङ डङ गरिदिएको छ। कहिले अब रेलको कुरा गरिदिएको छ, कहिले चाहिँ पानी जहाजको कुरा गरिदिएको छ, कहिले तपाईँको चाहिँ भ्यू टावरको कुरा गरिदिएको छ। हेर्नुहोस् त, अब मैले बहस गर्ने गरेको छु कि आजको दिनमा हाम्रो नेपाललाई रेल आजै आवश्यक छ कि छैन? रेल कति बेला हुन्छ भने सडकमा दायाँ बायाँ राजमार्गमा चाहिँ औद्योगिकरणको थालनी होस्, उत्पादन बढोस्, त्यतिखेर। अब बाटोमा रेल कुदाएर मात्रै के गर्नुहुन्छ, ढङ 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 हुन्छ, अनि इन्डियाबाट रेल आउने होला, तपाईँको चाहिँ अनि मान्छे लिएर आउने भयो, के अरे सामान लिएर आउने भयो, लाने त केही पनि हुँदैन। हेर्नुहोस्, मतलब यो त्यो फेरि त्यो भीमकाय योजना हेर्नुहोस्, आजको दिनमा हेर्नुहोस्, आज हामी यो राष्ट्रिय बजेटभित्र चाहिँ के छ भने प्रशासनिक खर्च बेहोर्न नसक्ने अवस्था छ।
हजुर।
अनि त्यो 15-16 खरबको 20 खरबको चाहिँ तपाईँको मेगा प्रोजेक्ट आज हात हाल्ने। आज हामीले के गर्नुपर्ने, बाटाहरूलाई राम्रो गर्ने होइन, राजमार्गहरूलाई व्यवस्थित गर्ने र चाहिँ राजमार्गको दायाँ बायाँ चाहिँ विकासका कुराहरू लैजाने होइन, उत्पादन बढाउने होइन। जस्तो तराईकै कुरा गर्नुहुन्छ भने चुरेको चाहिँ मतलब रेन्जमा तपाईँको चाहिँ नि व्यापक तपाईँको चाहिँ योजना बनाउने, औद्योगिकरणको थालनी गर्ने, राजमार्ग हुन्छ होइन, अब त्यो पशुपालन गर्ने, यस्ता खालको कामहरू गर्न सकिन्छ, ठिक हो।
हजुर।
तर आजै मेगा प्रोजेक्टमा हात हाल्ने जो कुराहरू आएको छ नि, त्यो हाम्रो नेपालको क्षमताभन्दा बाहिर छ होइन। अब हामीसँग त्यो जिडिपीको हिसाबले भन्नुहोस् वा राष्ट्रिय बजेटको हिसाबले भन्नुहोस्, त्यसमा मैले के भन्नु खोजेँ भनेदेखि जुन ढङ्गले सरकारले कामहरू गर्नुपर्थ्यो आर्थिक विकासका लागि, रोजगारीका लागि होइन, अब हरेक वर्ष बजेट आइरहेको छ, हरेक वर्ष विकासको कुरा गरिरहेको छौँ, तर तात्विक हिसाबले त हामीले विकास गर्न सकेका छैनौँ। हेर्नुहोस्, मैले हेर्दै थिएँ, हेर्नुहोस् पहाडतिर पनि हरेक पालिकातिर तपाईँको अहिले के भने 15 करोडदेखि 20 करोड त गाडी बाटोमा मात्रै मतलब खर्च हुँदो रहेछ है।
हजुर। हजुर हजुर।
पालिकाले पैसा पाउँछ, मतलब एराउन्ड 40-50 करोड पैसा पाउने होला। बाटोमा कति गइरहेको छ पैसा भने 15-20 करोड पैसा गएको छ। अब पहाडको बाटोमा हरेक टोल टोलमा मतलब चाहिँ वार्ड वार्डमा गाडी कुदाउनुपर्छ, ठिक छ। मुख्य बाटोलाई तपाईँ आधुनिक बनाउनुहोस्, सुविधा सम्पन्न बनाउनुहोस्, अनि त्यहाँ किसानले उत्पादन गरेर त्यहाँ ल्याइ पुर्याउँछ नि त। तर अब अहिले के छ भने घर घरमा लैजाने, घर घरमा डोजर कुदाउने खालको कुराहरू आएको छ। अब त्यसरी पनि मतलब विकास भइरहेको छ। हुनाले त्यसले के गर्नु पर्यो त भने जस्तो 15 करोड 20 करोड भयो भनेदेखि 15वटा उद्योग खोल्न सकिँदैन एकछिनलाई। उदाहरण 15 करोड एक एक करोडको उद्योग खोल्नुहोस् त, अरू 50-100 जनाले रोजगारी पाउँछ नि हरेक उद्योगमा।
हजुर।
गऱ्यो भने के हुन्छ त भने एउटै गाउँमा चाहिँ 400-500 मान्छेले रोजगारी पाउने आधार तयार हुन्थ्यो नि त। तर हामी के गर्दैछौँ, डोजर कुदाउने, बाटो लैजाने, अनि बाटो पनि कस्तो भने यसपालि तपाईँको चाहिँ नि सुरु गर्ने, अर्को वर्ष ल्याएर फेरि गिटी हाल्ने, ढुङ्गा हाल्ने, अनि फेरि बगाएर लान्छ, फेरि अर्को वर्षको बजेटमा त्यसलाई उ गर्ने, अनि यस्तै पखाल्ने र लाने खालको काम भइरहेको छ। अनि हाम्रो विकास आयोजना छनौटमा पनि सरकार पछि परेको छ होइन। अब कुन योजनालाई प्रायोरिटी दिने त्यो पनि छैन। र हाम्रो विकास कस्तो भएको छ भने जनताहरूलाई चौतारीमा राखेर त्यो वार्डमा त्यो गाउँमा कस्तो योजना ल्याउनुपर्छ भने त जनताबाट पनि लिनु पर्यो त। अब गोजीबाट अनि रातो किताबमा हालिदिने, अनि सांसदहरू के भन्ने मन्त्रीहरू भने मैले त योजना पारिदिएको छु यसपालि, रातो किताबमा परेको छ भनेर अनि मक्ख जनतालाई सुनाइदिएर अनि फेरि भोट लिने।
हजुर।
हेर्नुहोस्, तर जनता सहभागी छैन आफ्नो वार्डको आफ्नो गाउँको विकासका लागि कस्तो योजना मतलब चाहिँ मतलब गर्ने जनताले भन्नै पाउँदैन।
हजुर।
हेर्नुहोस्, यस्तो खालको चाहिँ के छ भने माथिबाट चाहिँ मतलब चाहिँ योजना लाद्ने खालको कुरा भएको छ। अनि त्यसपछि अब नेतामुखी हुने पूर्व प्रधानमन्त्रीहरू होइन, कहिले डडेलधुरामा वा झापामा वा चाहिँ अर्थमन्त्री भएका जिल्लामा तपाईँको चाहिँ नि अथाह अरबौँ पैसा हालिदिने।
हजुर।
हेर्नुहोस् त अब, अनि खोइ समन्यायी विकास भयो, ब्यालेन्सको हिसाबले विकास भयो।
हजुर।
नेपाल त 17 जिल्ला हो नि, तर छैन हेर्नु, 3-4 जिल्लामा नेतामुखी मतलब बजेट बनाएको भनेर टिप्पणी आएको छ। हेर्नुहोस्,
हजुर। अब जसरी खनाल सर, अब अहिलेको वर्तमान सरकार 2084सम्म नै यसले निरन्तरता पाउँछ भनेर उहाँहरूले दावी गर्दै ठोकुवा गर्दै आइरहेको स्थिति पनि छ। अब यसरी यो सरकार 84सम्मै गयो भने त जनताका लागि त फाइदाभन्दा नि घातक बढी हुने देखियो नि त अहिलेको स्थितिमा त।
होइन जनता त घाटा हुन्छ, किनभने अब के भन्छ भने चाहिँ नि हेर्दैखेरि देखिन्छ नि मतलब कस्तो छ भनेदेखि खुट्टी हेर्दै थाहा पाउने भन्ने हुन्छ नि।
हजुर।
यसो हात्ती जस्तो सरकार हुने दुईवटा होइन, शक्तिशाली हुने त मतलब जनमतको हिसाबले पहिलो पार्टी र दोस्रो पार्टी। एक त यो सरकार फर्मेसन पनि संवैधानिक हिसाबले डेमोक्रेसीको नर्म्सको हिसाबले पनि अब दुवै पार्टी सत्तारूढ भए, प्रतिपक्षी हुनुपर्ने पार्टी एउटा पार्टी मेजर अपोजिसनमा बस्नुपर्ने।
हजुर।
अब अपोजिसन पार्टी गएर सरकारमा बस्छ भने अनि तपाईँको डेमोक्रेसीको कुराहरू हुन्छ। हेर्नुहोस् त अब एकातिर होइन, अर्को त्यसमाले उनीहरूबाट यो सरकारबाट 84सम्म उनीहरू स्वाभाविक ढङ्गले एउटा पार्टी अथवा एमाले ब्याक भएन भने वा काङ्ग्रेस ब्याक भएन भने सरकार टिकेर जान्छ, त्यसमा त निर्विवाद छ, यो अङ्कगणित छ। तर अब यी दुई दलमध्येमा एउटा दल चाहिँ तपाईँको चाहिँ ब्याक भयो भनेदेखि नयाँ कोलिसन पनि सम्भावना छ अहिले पनि, नभएको होइन होइन। काङ्ग्रेस मानव यो सरकारबाट ब्याक भयो अहिले, किन काङ्ग्रेसभित्र चरम असन्तुष्टि पनि बढेर गएको छ, ए सरकार कामै छैन होइन, जस्तो शेखर कोइरालाजीहरू एकदमसँगले चाहिँ गरिनु भएको छ भनेपछि कुनै पनि बेला त्यो चाहिँ मतलब चाहिँ काङ्ग्रेस ब्याक हुन पनि सक्छ, अब ब्याक भएन नयाँ कोलिसन बन्न सक्छ, वा एमाले नै मतलब ब्याक भयो पनि हुनसक्छ नि त भयो भने नयाँ कोलिसन पनि हुनसक्छ होइन।
हजुर। हजुर हजुर।
तर अब कस्तो दुर्भाग्य छ भने अब वामपन्थीको कोणबाट हेर्दा चाहिँ नि संसदमा वामपन्थीहरूको चाहिँ के नै बहुमत छ संसदभित्र, तर के भयो त्यो वैचारिक एलायन्समा मिलेका काङ्ग्रेस र एमाले त मिल्दैन नि सिद्धान्तको हिसाबले त, तर उनीहरू त्यहाँ बसेका छन्।
हजुर हजुर।
गर्नुपर्ने को छ भने वामपन्थीको बिचमा एलाइन हुनुपर्थ्यो,
कम्युनिस्ट पेजहरू, हजुर हजुर।
त्यो भएको छैन। त्यसले गर्दाखेरि आज यो डेमोक्रेसी खचपच भइरहेको छ हेर्नुहोस् होइन हाम्रो नेपालको।
हजुर, अब जसरी गठबन्धनमा देखिएको खटपटको विषयमा हामीले कुराकानी गऱ्यौँ, अब राजनीतिक दलका कुराकानी गर्ने हो भने पनि सबै राजनीतिक दलहरू अहिले पछिल्लो समय आन्तरिक विवादमा उठिरहेको स्थिति छ। अब नेतृत्व विरुद्ध बोल्नै नहुने स्थिति छ, बोल्यो कि कारबाहीमा पर्ने भएको जिम्मेवारी पनि खोसिने स्थितिसम्म छ। अब यो नेपालको राजनीति कता जाँदैछ सर यसरी?
मैले त राम्रो देखेको छैन, किनभनेदेखि अब डेमोक्रेसीमा र खास गरिकन अब अहिलेको यो पुस्ताको कुराहरू होइन, युवा पुस्ता होइन, अहिले त आएर त के जेन्जी भन्छ होइन, जेन्जी त यो युवा पुस्ता वा जेन्जी पुस्ता भन्नुहोस्, उनीहरूलाई राजनीतिप्रति तपाईँ आकर्षण गर्नु भएन होइन, तथा झुकाव राख्नु भएन भने त तपाईँको चाहिँ नि मतलब चाहिँ नि राजनीति नै मतलब बुझ्ने खालको फ्रस्ट्रेसन भइरहेको छ होइन, पार्टीमा अथवा दलहरूमा किन लाग्ने भन्ने खालको कुरा भएको छ।
जेन्जी, हजुर।
त्यसमाले यो सर्वसत्तावादी हिसाबले चाहिँ के छ भने दलहरू आइरहेको अवस्था छ, पार्टीहरूमा अन्तर्कलह छ होइन, एउटै व्यक्ति पटक पटक प्रधानमन्त्री भइरहेको छ, 5 पटक 6 पटक 3 पटक 4 पटक एउटै व्यक्ति पार्टी अध्यक्ष भइरहेको छ, लगातार 30-35 वर्षदेखि एउटै व्यक्ति तपाईँको चाहिँ मतलब चाहिँ पार्टी सभापति भइरहेको छ। त त्यसले गर्दा के त्यहाँ पार्टीहरूमा उकुस मुकुस भइरहेको छ। तपाईँले भने चाहिँ बोल्यो कि पोल्यो, अब एमाले भित्रकै कुरा गर्दाखेरि अब एमाले तपाईँको एउटा थिति बसाएको थियो नि हिजो, पहिला त 70 वर्ष उमेर हटाउने अनि 2 कार्यकाल चाहिँ प्रमुख कार्यकारी पदमा नरहने भनेको छ।
हजुर। दुई कार्यकाल।
त्यो कसले ल्याएको एजेन्डा भने केपी ओलीजी आफै ल्याएको एजेन्डा थियो हिजो एमाले भित्र, तर आज उहाँ माथि आउनुभयो, अब त्यो एजेन्डा सबै के छ भने मतलब हटाइदिनु भयो भनेपछि त्यो के रहेछ त भने अर्कालाई हुत्याउन चाहिँ त्यो एजेन्डा लिएर आउनुभयो।
हजुर हजुर।
अब आफू त्यहाँ पुगेपछि के छ भने सबैलाई निषेध गर्ने खालको कुराहरू। अब यो एमालेको कुरा भयो, काङ्ग्रेसभित्र पनि त्यही कुराहरू छ हेर्नुहोस् अब होइन। अब शेरबहादुरको कुरा गर्नुहुन्छ भने उहाँ अब 5 पटक 6 पटक चाहिँ अब ज्योतिषले कति पटक भन्ने हो थाहा छैन, अब उहाँ वेटिङ प्रधानमन्त्रीमा बसिरहनु भएको छ। अब असक्षमको अवस्था पनि छ नि त हेर्नुहोस् त। अब त्यहाँ अरू मान्छे त्यसो भए के ढुकेर बसिरहने, शेरबहादुर पटक पटक प्रधानमन्त्री भइरहने हो भने अरू किन तपाईँको चाहिँ बसिरहने हेर्नुहोस्। त्यसले गर्दा पोलिटिक्समा पनि तपाईँको एउटा के छ भने निराशा फ्रस्ट्रेसन पनि बढेर जान्छ होइन। र अब अरू पार्टीमा पनि माओवादीमा पनि त्यही कुराहरू छ। अब माओवादी अब यत्रो डेमोक्रेसीमा आइरहेको छ, अनि अब त्यहाँभित्रका चाहिँ कार्यशैलीका कुरा होला के होला, विचारकै कुराहरू छ, माओवादको कुरा झुन्डाएर बसिरहेको छ। अनि त्यहाँ पनि मतलब चाहिँ अब कार्यशैलीमा सुधार गर्ने कुरा, नीति विचार नयाँ लिएर आउनुपर्छ भन्ने बारे पनि त्यहाँभित्र चाहिँ बहस छलफल भइरहेको छ। पार्टीहरू त एकदम द्वन्द्वमा फसिरहेको छ देखिन्छ हेर्नुहोस्। उयो राप्रपाकै पनि कुरा देखियो नि होइन, एउटा कसलाई चाहिँ मतलब चाहिँ उसले चाहिँ लिङ्गदेनजीले कसलाई फायर गरिदिनु भयो होइन, रविजीकै कुरा गर्नुहोस् न होइन।
हजुर हजुर।
यस्तै त्यसमाले पार्टीहरूभित्र धेरै अन्तर्द्वन्द्व भइरहेको छ। यद्यपि बादे बादे जायते तत्त्व बदलन्छ, बहुदलीय व्यवस्थाभित्र दलहरूभित्र आन्तरिक बहस छलफल हुनु अस्वाभाविक होइन, स्वाभाविकै हुन्छ। तर त्यसलाई म्यानेज कसरी गर्ने भन्ने कुरा हो क्या होइन।
हजुर।
लिडरसिपले त्यसलाई आत्मसात गर्छ कि गर्दैन, आएका मतलब सवालहरूलाई अन्तर्विरोधहरूलाई व्यवस्थापन गर्ने तहमा त जानु पर्यो होइन। जस्तो अब कङ्ग्रेसभित्र गुनासो छ, शेखरजीले चाहिँ भन्नुभएको छ सरकार त हामी गयौँ तर केही काम गर्न सकेन, गर्न सकेको छैन जनताको अनुसार भनेपछि त्यो त समस्या हो नि त।
खनाल सर, हामीले हाम्रो संवादलाई निरन्तरता दिने नै छौँ। कार्यक्रममा पालो भएको छ छोटो विश्रामको। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा छौँ। यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक सँगसँगै नेकपा एकीकृत समाजवादीका नेता समेत हुनुहुन्छ प्रेमल खनालज्यू र पछिल्लो समयको नेपालको राजनीतिक स्थितिका विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। कार्यक्रममा पालो भएको छ अब छोटो विश्रामको। दर्शकवृन्द, ब्रेकपछि यहाँहरूलाई पुनः स्वागत छ। कार्यक्रम इस्यु अफ the डेमा छौँ र आजको यस एपिसोडमा हामी मुलुकको राजनीतिक अवस्थाको विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र हाम्रो स्टुडियोमा हुनुहुन्छ प्रेमल खनाल, उहाँ राजनीतिक विश्लेषक सँगसँगै नेकपा एकीकृत समाजवादीका नेता समेत हुनुहुन्छ। खनाल सर, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हस्,
र हजुर, अब जसरी अब हामीले चर्चा गरिरहेका छौँ, राजनीतिक दलहरू अहिले पछिल्लो समय आन्तरिक विवादमा आइरहेको स्थिति छ, नेतृत्व विरुद्ध बोल्नै नहुने स्थिति पनि यस्तो समग्र स्थिति आइरहेको अवस्था पनि छ। अब यो कस्तो विडम्बना हो, बाचुन्जेल राजनीतिक दलहरूलाई सँगसँगै नेतृत्वहरूलाई चाहिँ शक्ति सँगसँगै पद चाहिने स्थिति?
बडा विडम्बना भयो क्या अब वास्तवमा नि। अब यो अब अन्तिमसम्म रहने र चाहिँ अब त्यो पशुपतिको ब्रह्मनालसम्म पुग्दासम्म पनि पदबाटै जाने खालको कुराहरू नि यो खतरनाक भयो क्या।
हजुर।
वास्तवमा हिजो हामीले सामन्ती राजतन्त्र किन ढालेको भन्दाखेरि अनिर्वाचित हुने, त्यो युगौँसम्म तपाईँको चाहिँ के छ भने ऊ राजा भइरहने अनि ऊ मरेपछि मात्रै अर्को राजा हुने भने जस्तै यहाँभित्र पनि तपाईँको चाहिँ पार्टीहरूभित्र पनि सत्ता र पद नभइकन बाँच्नै नसक्ने खालको कुराहरू भयो क्या।
हजुर।
तपाईँको विगतकै कुरा गर्नुहोस् न, एउटै व्यक्ति तपाईँको 5-6 पटकसम्म संसदको चुनावको टिकट पायो हेर्नुहोस् त, अरूलाई क्वालिफाई नै नदेख्ने, ऊ भएन भने त चुनावै जितिँदैन भनिदिने, ऊ जातिको विशेषको मान्छे हो, ऊ जनजातिको मान्छे हो, त्यस कारणले गर्दाखेरि उसलाई टिकट दिनुपर्छ।
हजुर।
उसले पटक 8-9 पटकसम्म टिकट पाइरहने। हेर्नु बहुदल आएदेखिको यता हेर्नुहुन्छ भने मन्त्री पनि त्यही भएको छ हेर्नु, 16-17 पटक होइन, अहिले त कुन मन्त्री त कति 18-19 पटक भएको भनेर आयो, ऊ मन्त्री पनि त्यसरी भइरहने।
हजुर हजुर।
प्रधानमन्त्री कति हुने, एक पटक, दुई पटक, तिन पटक, चार पटक, छ पटक, सात पटक भइरहने, जनता ठुलो ठुलो हेरेर पर्ने खालको कुरा। त यो समस्याहरू छ हेर्नुहोस्। त्यस हुनाले नेताहरूमा के देखियो भनेदेखि अनि अर्को चाहिँ नि रेन्ट सिकिङ, म त भन्ने गरेको छु पोलिटिकल रेन्ट सिकिङ क्या।
हजुर।
तपाईँ प्रधानमन्त्री भएपछि, तपाईँ मन्त्री भएपछि गार्ड पनि पाउने, मान सुविधा पनि पाउने, अनि राष्ट्रपति हुँदा पनि सुविधा पाउने, गार्ड पाउने, सारा कुरा हुने, एकदम ढक ढक बढेर हिँड्न पाउने, अगाडि पछाडि राख्न पाउने, अनि तपाईँको चाहिँ त्यो उसले ऊ हुन्छ, तपाईँको ऊ बजाएर हिँड्छ होइन, सुरक्षा कवच, आहा क्या आनन्द हेर्नुहोस्। तर उनीहरूलाई नर्मल लाइफ मतलब छैन। हिजो चप्पल लगाएको मान्छे आज त्यहाँ पुग्यो र आज ऊ आलिसान तपाईँको चाहिँ नि भएर हिँडिरहेको छ नेताहरू।
हजुर।
उनीहरूको कुनै पद सुविधा छोड्न तयार छैन अथवा त्यो सत्ताको त्याज्य गर्न तयार छैन। यो समस्या अहिलेको हाम्रो राजनीतिको अन्तर्विरोध यही हेर्नुहोस्। यहाँले जुन पार्टीभित्रको अन्तर्विरोधको कुरा गर्नुभयो नि, यही हो समस्या, यही हो हेर्नुहोस्।
हजुर।
एउटा पूर्व प्रधानमन्त्री भएको त एकपटक भयो, दुई पटक भयो, आनन्दसँग रिटायर लाइफ बच्नुहोस्, जिन्दगीभरि राजनीति गरेको एउटा किताब लेख्नुहोस् होइन, कति भयो 50 वर्ष राजनीति गरेको त 5 दशक हुँदो रहेछ नि त। हरेक एक एक दशकको त्यो राजनीतिको मलाई अनुभवको किताब लेख्नुहोस् त, नयाँ पुस्ताले थाहा पाउँछ नि त होइन। उहाँ 50 वर्ष राजनीति गर्दा चाहिँ नि के के अनुभव भए, किताब लेख्नुहोस्, समाजसेवामा जानुहोस्, त्यहाँ एउटा लेक्चर बरु एउटा कोर्स तयार गर्नु, पूर्व प्रधानमन्त्रीको लेक्चर भनेर चाहिँ बरु जनतालाई बरु सुनाउनुहोस् न, टिकट नै सो गरेर त त्यसरी नलेज सेयर गर्ने हो वास्तवमा चाहिँ नि एक दुईचोटि पद भएका मान्छे।
हजुर। हजुर।
तर अब पटक पटक आजन्म हुने, अनि अघि भने जस्तै जस्तो एमाले कुरा गर्नु न, दुई पटक कार्यकारी पदमा चाहिँ रहेपछि चाहिँ नि नरहने भन्ने व्यवस्थालाई फेरि अहिले तोडमोड गरेर अनि बनाउने भने योभन्दा लाजमर्दो अरू कुरा के हुन्छ हेर्नुहोस् त।
आफ्नो अनुकूल बनाउने।
अब
हजुर।
हुनसक्छ कङ्ग्रेस पनि यही होला भन्ने कुराहरू आयो क्या अहिले त। देउबाजीको पनि त्यही कुराहरू हुन सक्ने देखियो हेर्नुहोस्, माओवादी पनि त्यही हुने खालको कुरा भन्छ।
हजुर।
यसले के गर्दैछ भने अब एउटा चाहिँ भयावह एउटा फ्रस्ट्रेसन र विस्फोट गर्न सक्छ हेर्नुहोस्। किन लाग्ने, तिनै बुढाहरू नै भइरहने हो भने किन हामी राजनीतिमा लाग्ने भन्यो भन्नुहोस् न,
भनेको जसको नीति उसकै नेतृत्व भन्ने जुन एउटा कम्युनिस्टमा छ नि।
हुँदैन। र त्यसमा अब के देख्ने, पार्टीभित्र नै कार्यकर्ता स्वाभिमान देखिएन क्या। किन भनेदेखि अब बोल्यो कि पोल्यो हुन्छ, नेताको विरोध गरिदियो भने भोलि सांसद टिकट पाइँदैन होला, मेयरको पाइँदैन होइन, वडा टिकट पाइँदैन, आ ठिकै छ बुढाले जेसुकै गरून् न मैले टिकट पाइहाल्छु भनेर कार्यकर्ताहरू के भयो भने भयो त भने उसका जति पनि नेतृत्वका चाहिँ मतलब दुष्कर्महरू हुन्छन्, गलत नीति हुन्छ, सोच हुन्छ, चुप लगाएर बस्ने खालको कुराहरू भइदियो क्या।
हजुर। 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 खनाल सर, जसरी अब एउटै आफ्नै पार्टीभित्र मिल्न नसक्ने राजनीतिक दलहरू अब चुनावमा हेऱ्यो भने फरक सिद्धान्त सँगसँगै आफ्नो भिजन अरू फरक भइरहेका दलहरू पनि हामीले एक ठाउँ देखिरहेको स्थिति आउँछ। यो चाहिँ कसरी आउँछ चुनावमा चाहिँ फेरि?
होइन, अब विगतका चुनावको अनुभव चाहिँ अब दुई तिनवटा खालका देखिए। वास्तवमा अब संसद विघटन अब केपी ओलीजीले अब संवैधानिक तवरले गर्नुभयो, दुई पटक नै गर्नुभयो। त्यसपछि एउटा एलायन्स बन्यो, अब यो अब वाम लोकतान्त्रिक एलायन्स बन्यो। त्यतिखेर अदालतमा संयुक्त ढङ्गले मुद्दा गर्न गए काङ्ग्रेस र चाहिँ तत्कालीन एमालेका चाहिँ नेताहरू, माओवादीका नेताहरू सही भएर गइयो।
हजुर।
फैसला भएर आइसकेपछि चाहिँ तपाईँको संसद रिस्टोर भयो अनि पछि चुनाव हुने कुरा भयो। त्यतिखेर एउटा वाम गठबन्धन, वाम लोकतान्त्रिक गठबन्धन भयो। अब त्यतिखेर नै अब होइन, अब हामी आफ्नो ढङ्गले चाहिँ मतलब चुनाव लड्ने भनेर माओवादीले वा काङ्ग्रेसले वा चाहिँ नि हाम्रो समाजवादी पार्टीले भनेको थियो भने पनि एउटा अप्सन त हुन्थ्यो, मिले होइन त्यतिखेर। तर जनताबाट के भयो भने त्यति यो फेयर कोलिसन होइन, वैचारिक कोलिसन होइन भन्ने टिप्पणी आलोचना त आयो।
हजुर हजुर।
तर के भयो त भने अब जुन खालको प्रतिक्रमण खालि मतलब चाहिँ कदम लिएको थियो, मतलब चाहिँ एमाले अथवा केपी ओलीले, त्यसका विरुद्ध पनि मतलब चाहिँ अब आन्दोलन भइरहेको थियो, सङ्घर्ष भइरहेको थियो र चुनावमा पनि अब हामी एउटा गठबन्धन गरेर जाउँ भन्ने खालको कुराहरू आयो।
हजुर।
त्यो त्यति स्वाभाविक खालको त थिएन, यो एउटा रियालिटी कुरा हो। अब अर्को कुरो के देखियो, अर्को पनि गठबन्धन भयो, आफू जित्नको लागि जस्तो सुकै होस्, राजावादी होस् कि राप्रपा होस् कि, ल्याएर चाहिँ के छ भने साथमा राखेर अनि त्यसपछि चाहिँ नि हलोको चाहिँ प्रचार गर्न चाहिँ मतलब सूर्यका कार्यकर्तालाई प्रचार गराउनु हेर्नुहोस्, आफ्नो चुनाव जित्नको लागि हेर्नुहोस्।
हजुर।
अब त्यही कुरा अरू नेताका लागि लागू भयो कि भएन, हुन्छ कि हुँदैन त? जस्तो भनौँ न, त्यो हलो राप्रपाको त्यो चिन्ह चाहिँ अरू नेताका लागि प्रयोग हुन्छ, मेरो लागि मात्रै हुने हो कि अरूका लागि प्रयोग गर्ने हो भन्दा आफ्नो लागि मात्रै हेर्नुहोस्, अरूका लागि हुँदैन। भनेपछि यो व्यक्तिवादबाट चाहिँ मतलब चाहिँ के भने ग्रस्त भएको थियो कि यो स्वाभाविक खालको गठबन्धन होइन। वैचारिक चुनावको बेलामा चाहिँ वास्तवमा चाहिँ नि आफ्ना पार्टीका नीति विचार कार्यक्रम नै प्रवाह गरेर जानुपर्छ होइन, सही कुरा।
हजुर हजुर।
अब जहाँसम्म विचार कसको मिल्छ त, वामपन्थीहरूको त मिल्छ, प्योर वामपन्थीहरूको त मिल्छ भनेदेखि एउटा कमन एजेन्डा पनि तयार गर्नु पऱ्यो, चुनावमा जाने पनि एजेन्डा लिएर जानुपर्छ। तर त्यतिखेर अब चाहिँ के छ भने चाहिँ गठबन्धन हुन पनि सक्छ, नहुने कुरा होइन। जस्तो हिजो पनि अब एमाले र माओवादी नै मिलेर वाम गठबन्धन बनाएको थियो होइन, एउटा कमन घोषणापत्र बनाएको थियो र नेकपाका नामबाट भएको थियो र भयो भने दुई तिहाईको हाराहारीमा आयो, जनमत त भयो नि त। र तर दुर्भाग्यवश अब नेकपा टिक्न सकेन होइन।
सकेन।
त्यो कस्तो चाहिँ ढाँटको निम्तो खाइ पताने, तपाईँ नै प्रधानमन्त्री म नै प्रधानमन्त्री मिलेर खाने, दुईजना अध्यक्ष हुने भनेको थियो। अनि अब सट्टसँगले चाहिँ आफू प्रधानमन्त्री भएपछि त्यो पद नछोड्ने हिसाबले गएपछि त्यहाँ टक्राव भयो, झगडा भयो, नेकपा विभाजित भयो। अनि यथावत एमालेमा यथावत अनि माओवादीमा यथावत भयो।
हजुर।
जबकि उनीहरूले आफ्ना कार्यक्रमै सच्याएर आएका थिए। माओवादीले माओवाद पनि भन्न छोडिसकेका थियो, एमाले जब जब भन्न पनि छोडिसकेका थियो नेकपामा आउँदाखेरि।
हजुर हजुर।
फेरि गएर के गर्यो, एमाले जब नै बोकेर हिँड्नु, यता माओवादीले माओवादै बोकेर हिँड्नुहोस् भनेपछि यिनीहरूमा त्यो खालको एउटा नीतिनिष्ठ सिद्धान्तनिष्ठ पनि भएन नि त होइन।
जब हजुर हजुर।
त आज हामीले माओवादीलाई सच्याएर अगाडि बढ्ने क्रममा चाहिँ अगाडि बढ्ने हो भने त्यो खालका नीति विचार कार्यक्रम आउनु पऱ्यो। एमाले पनि जब त छोडेको थियो नि।
हजुर।
आज हामीले समाजवादी क्रान्ति गरेर अगाडि बढेर जानुपर्छ भनिसकेपछि अब हामीले हाम्रो क्रान्तिको कार्यक्रम त अगाडि बढाएर जानुपर्छ होइन, समाजवादी क्रान्ति। एमाले फेरि त्यो छोडेको जबज लिएर फेरि अहिले जबज भन्दैछ हेर्नुहोस्, जसले तपाईँको चाहिँ अहिले समाजवादी क्रान्तिलाई अगाडि बढाएर लाँदैन हेर्नुहोस्।
हजुर हजुर। हजुर।
आर्थिक सामाजिक कार्यक्रमहरूको बारेमा आज अब हामीले वे फरवर्ड टु सोसियलिजम भनिरहेका छौँ होइन। त्यसो भएको हुनाले पनि यो समस्या हुँदो रहेछ
हजुर, अब जसरी अब पछिल्लो समय माओवादी सँगसँगै एकीकृत समाजवादीको एकताका कुराहरू पनि आइरहेका छन्, यो कतिको सम्भावना देख्नुहुन्छ यहाँले अहिलेको स्थितिमा?
होइन। अहिले त वाम एकता अपरिहार्य छ हेर्नुहोस् वामपन्थीहरूको बिचमा नि, किनभने नि मतलब चाहिँ नि यहाँलाई भनौँ नेपालको जनमतमा नि नेताहरूप्रति त्यत्रो तीव्र आलोचना हुँदाहुँदै पनि, गुनासो हुँदाहुँदै पनि जनमत भने के छ भने चाहिँ 60% हाराहारीमा वाम जनमत छ क्या।
हजुर हजुर।
तर अब वामपन्थीहरूले बेग्लै बेग्लै चुला चौका बाँधेकाले के भयो, नेपाली काङ्ग्रेसले सधैँभरि के गर्यो त भने अल्पमतमा रहेको नेपाली काङ्ग्रेस सधैँभरि के भने मतलब चाहिँ सरकार नेतृत्व गर्ने तहमा वा उसँग कोलिसन गर्नुपर्ने तहमा पुग्यो। त्यस हुनाले वाम एकता अपरिहार्य छ, आवश्यक छ। हिजो नेकपालाई नै जोगाएर जानु पर्थ्यो, अब जान सकिएन।
हजुर।
केपी ओलीजी नेकपामा आउँदा अल्पमतमा पर्नु भएको थियो संसद विघटन गरेपछि, अब उहाँले नेकपा छोडेर कहाँ जानु, धुम्बाराही जानु र एमाले फेरि बिउताउने काम गर्नुभयो। तर त्यतिखेर नेकपाभित्र पनि तपाईँको 70% बाँकी रहेका थिए, प्रचण्डजी, माधव नेपाल, झलनाथ खनालहरूको त्यो जनमत थियो।
हजुर।
त त्यसले नेकपा जोगाउँदै आएको थियो भने नि आज आइपुग्दा चाहिँ के छ भने अर्कै हाइटमा जान्थ्यो, मतलब पार्टी एकताको हिसाबले।
हजुर।
त्यो गऱ्यौँ होइन, हामी पनि पूर्व एमालेमा जाने भनेर हामीले नि गऱ्यौँ, कमजोरी हो। तर आज हामी वाम एकताको पक्षमा छौँ र वामपन्थी एकता हुनुपर्छ। भर्खरै हामीले पुष्पलालको स्मृति दिवस मनायौँ, पुष्पलाल एउटै मात्रै कम्युनिस्ट पार्टी हुन्छ भनेको छ, कसको आदेशले यो निर्माण गरियो भनेर भोलि सोध्ने भने के भन्ने, पुष्पलाल त्यस्तो गरेको थिएन।
हजुर। हजुर।
भने एकताबद्ध नै कम्युनिस्ट आन्दोलनको। तर हामी आजको आजै अहिले एकता हुन्छ यो पनि होइन, नीतिनिष्ठ एकता, सिद्धान्तनिष्ठ।
हजुर।
जस्तो हिजो नेकपामा त केपी ओलीजी र प्रचण्ड बिचको एकता त्यो नीतिनिष्ठ सिद्धान्तनिष्ठ एकता थिएन, उयो देखाउनुको लागि एउटा दस्तावेज त बनाइयो, तर टोटलमा आउनु पऱ्यो नि त। अब हामी समाजवादी क्रान्ति कसरी गर्छौँ होइन देशमा,
हजुर, अब जसरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सँगसँगै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालज्यूको त्यो सम्बन्धमा देखिएको चिसोपना छ, त्यसमा चाहिँ सुमधुर सम्बन्ध नभएसम्म अहिले त्यो वाम एकता सम्भव देखिन्छ र?
होइन मतलब सम्बन्ध भन्ने कसको भन्नु हो
माधव कुमार नेपाल र केपी शर्मा ओलीज्यूको सम्बन्धमा जुन चिसोपना छ, खटपट देखिएको सम्बन्ध त अझै।
होइन त्यो। अब यसो छ, अब एमालेको कोणबाट हेर्दाखेरि जो अहिले अब नेतृत्वमा उहाँले अब आफूलाई त्यो एउटा सर्वसत्तावादी गर्नुभएको छ, अब वाम एकता सुन्न चाहँदैन हेर्नुहोस्। किन भनेदेखि भारे भुरे जोसुकै भयो नि आफू ठुलो पार्टी हुने, अब भोलि त सब आखिर सत्तामा पुग्ने हो, मिलाएर जोसँग पुगे नि भयो, उहाँलाई त नीति विचार कार्यक्रम नि सत्तामा पुग्नु छ, यो जस्तो अहिले काङ्ग्रेसलाई मिलाएर जानु पऱ्यो। तर आज हाम्रो वाम एकता के को लागि हो त भन्दाखेरि हामीले मुलुकमा चाहिँ नि समाजवादी क्रान्ति गर्नुपर्छ, समाजवादी आर्थिक नीति कार्यक्रम लिएर जानुपर्छ, सरकारमा गएर लागू गर्नुपर्छ भन्ने कोणबाट हामी कुरा गर्ने हो भने वामपन्थीको बिचमा एकता भएर जानुपर्छ भन्ने खालको कुरा हो।
हजुर।
र यहाँले भनेको कुरा चाहिँ अब माओवादी र हाम्रो समाजवादी पार्टी बिचको एकताको कुरा के हो भन्नुभएको छ, यो होइन। हेर्नुहोस्, अब अहिले खास गरी अब मिडियाको साथीहरूलाई पनि के छ भने न्युज हुँदैन, अनि त्यसपछि चाहिँ यसो ट्याकटुको पारोहरू
माओवादी अध्यक्ष प्रचण्डज्यूले प्रस्ताव लिएर गएका कुराहरू पनि आइरहेका छन्।
होइन, त्यो त यसो नि त्यस लेखिदिए भयो नि त, न्युज लेखिदिए त भयो नि त, जसी प्रमाण हुँदैन कतिखेर कुन
सार्वजनिक कार्यक्रमहरूमा पनि उहाँले भनि नै रहनु भएको हुन्छ।
होइन भन्ने नि, मैले नि भन्दैछु अहिले वाम एकता अपरिहार्य छ, गर्नै पर्छ। यो 84 अगाडि वाम एकता भयो भने राम्रो हुन्छ होइन।
तर अहिलेको क्रममा चाहिँ समाजवादी पार्टी किन भनेको त्यति तयार देखिएको स्थिति छैन।
होइन, हाम्रो पार्टी चाहिँ के छ भने बोर्डर एलायन्समा छौँ हामी, अमुक एउटा पार्टीसँग मात्रै होइन कि मिल्न सक्ने वामपन्थी पार्टीहरू एक ठाउँमा आउनुपर्छ।
अहिलेको तपाईँहरूको प्रायोरिटी माओवादीसँग भन्दा पनि सर्वप्रथम चाहिँ एमालेसँग चाहिँ तपाईँहरू चाहिँ सम्भवतः मिलेको खण्डमा चाहिँ एकता त्यता गर्ने सोचमा हो।
त्यसको लागि के हुनु पर्यो हामीसँग? होइन, हामी त्यस्तो होइन, हामी बोर्डर एलायन्स, मैले अघि नै भने एउटा शब्द भने नि, अब बोर्डर एलायन्सभित्र एमाले पनि आउन सक्छ, बोर्डर एलायन्सभित्र माओवादी पनि आउन सक्छ, विप्लवजी पनि आउनुपर्छ, आउनुहुन्छ, अथवा मसाल पनि आउन सक्नु पर्यो। त्यसो गऱ्यो भने के भने एउटा बोर्डर एलायन्स हुन्छ। तर हेर्नु कोहीसँग कार्यक्रमै छैन, हेर्नु तपाईँ कसरी एकता गर्नुहुन्छ? मैले अघि एमाले कुरा गरेँ, ऊ जब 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 भनेर बसिरहेको छ, माओवादी माओवादमा माओवाद भनेको छ। अब विप्लवजी अहिले एकदम राष्ट्रिय राजनीतिमा तीव्र रूपमा आउनु भएको छ, तर कङ्क्रिट खाका के हो त नेपालको समाजवादी क्रान्ति गर्ने, त्यो पनि उहाँले बाहिर ल्याउनु भएको छैन।
हजुर।
अब मोहन विक्रमजी पनि अब त्यो सरकारमा गइहाल्ने खालको कुरा गर्नु, त्यसले कङ्क्रिट कार्यक्रम लिएर आउनु पर्यो। त्यसो भयो भने वामपन्थीको बिचमा एकता अपरिहार्य छ। हेर्नुहोस्, 84-84 मिसन भनेका छन् नि वामपन्थीहरूले, अब के गर्नुपर्छ, 84 अगाडि नै एकदम ब्ल्याक एन्ड व्हाइट डकुमेन्ट तपाईँको घोषणा गर्ने।
हजुर।
अरू जसरी पुष्पलालले पार्टी स्थापना गर्दाखेरि पहिलो घोषणापत्र जारी गरेको थियो कि भदौ 15 गते 1949को चाहिँ सेप्टेम्बर 15मा भने जस्तै चाहिँ तपाईँ हामीले चाहिँ के भने एउटा घोषणापत्र जारी गर्ने हो भनेदेखि त्यहीभित्र आउँछ।
हजुर हजुर।
हेर्नुहोस्, हाम्रो राजनीतिक व्यवस्था कस्तो गर्ने हो, आर्थिक व्यवस्था कस्तो हुन्छ, हामी कसरी जान्छौँ भन्ने खालको कुरा त्यसमा आउँछ। त्यही घोषणापत्रबाट पनि हामी जान सक्छौँ र टोटल एउटा सामूहिक कार्यक्रम लेख्नेको त अलिक पछि लेख्न सकिने भयो, त त्यसरी जान्छ। त्यो तयार हुने कि नहुने, अनि हाम्रो लिडरसिप व्यवस्थापनको कुरा होला होइन, अर्गनाइजेसनको कुरा होला, अनि अब यो कसरी मतलब चाहिँ एउटा मतलब चाहिँ गर्ने भन्ने कुरा होला, यी सबै गर्न सकिन्छ।
हजुर। अब जसरी अब यहाँ राजनीतिक विश्लेषक सँगसँगै नेकपा एकीकृत समाजवादी पार्टीको नेता समेत हुनुहुन्छ, अब नेकपा एकीकृत समाजवादी पार्टी पनि भित्र पनि अब आन्तरिक विवाद छँदैछ। अब बामदेव गौतम केही समय अगाडि यहाँको पार्टीमा प्रवेश गरिसक्नु भएको छ, उहाँलाई यहाँहरूले जिम्मेवारी दिन पनि अझैसम्म ढिलाइ गरिरहनु भएको छ। उहाँले मैले काम नै पाइनँ भन्ने कुराहरू आइरहेका छन्, रामकुमारी झाँक्रीजीका असन्तुष्टिका कुराहरू पनि आइरहेको स्थिति छ। यी सबै कुराहरूलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
होइन, अब यसो बामदेवजी आएको कुरा त ठिक छ, अब उहाँले चाहिँ नि मलाई काम चाहियो हो नि त, जोसुकै मान्छे भन्नुहोस् न, तपाईँ चाहिँ कहीँ गएर चाहिँ तपाईँ जानुहुन्छ अनि हात बाँधेर बस्नुभयो भनेदेखि बेमजा हुन्छ नि त। मलाई चाँडो काम चाहियो भनेर भनेको, अरू त्यो विवाद होइन होइन। अब रामकुमारीजीको पनि त्यो कुराहरू त अब पार्टीले अब चाहिँ मतलब गरिरहेको छ होइन। अब हाम्रा पनि मतलब चाहिँ लिमिटेसन छन् क्या, नेताहरू भएपछि कहाँ कसरी बोल्ने भन्ने खालको कुरा हुन्छ, कतिपय कुरा बैठकमा बोल्नुपर्ने होला, कतिपय मिडियामा बोल्नुपर्ने होला होइन।
हजुर।
अब त्यो कुरा पार्टीले यथासमयमा के छ भने त्यहाँ के भएको कुरा गर्छ, तर हाम्रो पार्टीभित्र त्यस्तो खालको तीव्र विवादहरू छैन।
हजुर हजुर।
हेर्नुहोस्, त्यो फेरि जसरी मिडियामा आएको छ बाहिर नि त्यस्तो होइन, हेर्नुहोस् होइन।
हजुर हजुर हजुर। अब जसरी पार्टी अध्यक्षमाथि एउटा जुन अब एउटा आरोप लागिसकेको स्थिति छ, उहाँ छानबिनको दायरामा पनि हुनुहुन्छ, अब यहाँहरूले संसदीय दलको नेता चयन पनि अझै गरिरहनु भएको स्थिति छैन, के छ यसतर्फ यहाँहरूले ध्यान दिनुभएको छैन?
होइन, यसो छ। अब यो त के छ भने हाम्रो पार्टी अध्यक्ष माधव कुमार नेपालका सन्दर्भमा चाहिँ पतञ्जलि जुन जग्गा पक्राउनु विषयमा चाहिँ नि अब अख्तियारले एकपल्ट तामेली गरिसकेको विषयलाई गरेर अब अहिले आएर जुन अब राजनीतिक प्रतिशोध भनेको छ हाम्रो पार्टीको उसमा चाहिँ, किनभनेदेखि अब यो त्यति पुरानो कुरालाई बिउत्याएर ल्याएर राख्ने काम गरियो, राजनीतिक प्रतिशोध हो।
जग्गाको।
यद्यपि अब अदालतमा त्यो मुद्दा गइसकेको छ, त्यसलाई फेस गर्नुपर्ने हुन्छ र अब चाहिँ नि अदालतमा मुद्दा गइसकेपछि त्यसले एउटा कानुनी प्रक्रियाको कुराहरू अगाडि बढ्छ।
हजुर। अब यो
त्यसो भए चाहिँ अब हामी पनि पार्टीमा बसेर होइन उहाँ आफैले त्यो कुरालाई ध्यान दिनुहुनेछ पार्टीको औपचारिक बैठक बसेपछि। किन फेरि फेरि हाम्रो अध्यक्ष चाहिँ के छ भने एउटा शालीन व्यक्तित्व हेर्नुहोस् होइन, पोलिटिकल नैतिकताका लागि बहुत ख्याल गर्ने पनि मान्छे हेर्नुहोस्।
हजुर।
हिजो तपाईँको चाहिँ पार्टीमा 65 सालमा चुनावमा पनि पराजय हुँदा लगत्तै उहाँले मतलब रिजाइन दिएर नैतिकताको आधारमा दिएर मार्गदर्शन गर्नु। अब अहिले पनि हामी अब उहाँले त्यो गर्ने कुरा चाहिँ हामी पार्टी बैठक भएपछि त्यहीँभित्र हामी छलफल गर्छौँ र निकास निकाल्छौँ, त्यो निष्कर्ष निकाल्ने काम गर्छौँ।
हस् खनाल सर, यहाँसम्म आइदिनु भयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा आज हामी विशेष गरी मुलुकको राजनीतिक अवस्था सँगसँगै नेकपा एकीकृत समाजवादीको पछिल्लो स्थितिको विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक सँगसँगै नेकपा एकीकृत समाजवादीका नेता प्रेमल खनाल। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रमबाट म तुलसी अर्याल पनि बिदा चाहन्छु। नमस्कार।